सरकारले अध्यादेश चाहिँ यति थोरै समयमा किन ल्यायो भन्ने बारेमा हामीले चाहिँ विषयवस्तु उठायौँ। मान्य मन्त्रीज्यू पुरै समय त बस्नु भएन, तैपनि उहाँले आफ्नो चाहिँ जवाफ दिने क्रममा अब यो सरकारको आवश्यकता भएर हामी ल्यायौँ भन्ने कुराकानी भयो। त्यसपछि त हाम्रो सदनको सबभन्दा ठुलो दलको प्रमुख सचेतक मान्यज्यूले त अब त सरकार त अध्यादेशबाट नै चलाउने हो भन्ने कुराकानी भन्नुभयो। मैले प्रतिप्रश्न गरेँ, योभन्दा अगाडिपट्टि संसद त विघटन पनि भएकै थियो, अहिले छ छवटा त आएकै छ अध्यादेश, त्यो छवटा अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भन्नुभएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो, अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ।